हेलो गाइज, नमस्कार है। आज पनि म यहाँ यसो तपाईँहरूलाई चाहिँ कमेडी एउटा केही पस्क्यौँ भनेर चाहिँ आएको छु। मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् ल। आज म यो अहिलेको समसामयिक यो जुन बाढीको वितण्डा मचिरहेको छ, यो वितण्डा मचिएपछि दुनियाँ पत्रकारहरू चाहिँ कहाँ कहाँको नेता कहाँमा इन्टरभ्यू लिन गइरहेका छन् होइन। म चाहिँ आज हाम्रो एकजना एकदम स्पेसल दाइसँग चाहिँ कुराकानी गर्न जाँदैछु। तपाईँहरूलाई त्यो पस्किँदैछु। त्यो हेर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले यो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनुहोस् प्लिज, अनि लाइक पनि गरिदिनुहोस् भिडियोलाई, ताकि मलाई ऊर्जा होस् क्या, अलिकति मेहनत गर्न जाँगर चलोस्। म आज तपाईँको चाहिँ यो उत्सुकता चाहिँ मेटाउनको लागि चाहिँ म आज हाम्रो गिन्दे दाई भन्ने हुनुहुन्छ एकजना दाई, गिन्दे दाईले चाहिँ यो बाढी पीडितको बारेमा के बोल्नुहुँदैछ त होइन, यो विषयमा हामी आज कुराकानी गर्दैछौँ। यो एकदम फन्नी नै छ। अब गिन्दे दाजु त्यसै पनि फन्नी हुनुहुन्छ, एकैछिन सुनौँ है त। अब लागौँ हामी गिन्दे दाईतर्फ।
अब भन्न त नहुने हुने, अब भन्ने नभने पनि हुँदैन होइन। अब बर्खा लाग्यो, अब पानी आउँछ, बाढी पहिरो, कति हो कति दुनियाँका घर बेहाल डुबाएर। अब के गर्नु, अब नेताका घरमा बाढी आउँदैन, नेताको घरमा पहिरो जाँदैन होइन। अब मर्ने, डुब्ने, बग्ने, पुरिने भनेका अब गरिब नै भयो होइन। नेतालाई ठाँगेले छुन पाउँदैन होइन। अब यति बेला चाहिँ बुझ्छ नै फेरि ती गरिबले, नेताले काम गर्दैनन् भन्ने चाहिँ ती गरिबले यति बेला बुझेका छन् है, मेरो कुरो यति बेला बुझेका छन्। यिनलाई नेताले हामीलाई डुबायो भन्छन् अहिले गरिबलाई गएर सोध्नु भने। तर चुनाव अवस्था मेरै आम्मामामा, ती गरिब छोइसक्नै हुँदैन ती। अहिले जसका घर बगे, जो डुबे बिचराहरू, त्यो नेताका सबभन्दा अगाडि कुद्ने नै तिनीहरू हुन्छन्, त्यहाँ बिर्सिन्छन् उनीहरूले त्यति बेला। त्यो नेतासँग पनि के ती मन्त्र छ क्या, के मन्त्र छ त्यस्तो भाषण गर्ने, पर्लक पर्लक पासिन्छन् त केटा गाँठे। हेर्नु त कुरो बुझ्नु त। अब अहिले न बिचराहरूको सुत्ने ओछ्यान छ, न खाने केही चामल छ होइन, न यसो पानी आएको बेला ओत लाग्ने ठाउँ छ छैन। नेता त आलिसान महलमा बसेको छ, एसी चलाएको छ, टिभी हेरेको छ, टिभी पनि त्यो इङ्ग्लिस उतापट्टिको कार्यक्रमहरू हेर्छ, नेपालको हेर्दैन, उसलाई मतलब छैन, नेपाली त छैन। अब बिचरा त्यो गरिबको मेरो यो अब के भन्नु र खोइ, चुनाव आएपछि त्यो गरिबलाई अहिले हामीले जसलाई गरिब भनौँ, जसका घर बगेका छन् बिचरा दुःखमा परेका छन्, ती नै बोलाइसक्नै हुन्नन्, बोलाइसक्नै हुँदैनन् ती। आम्मामा, मेरो नेता महान छ, यो देश कसको, एमालेको भनेको कतिले, कतिले काङ्ग्रेसको भनेको छ, कतिले अब यो घन्टी हेर, घन्टी घन्टी जसले जे बजाए पनि हुन्छ कि नेपालीहरूलाई, नेपालीको टाउकामा जसले जे ल्याएर बजाइदिए पनि हुन्छ। यहाँ कुरो बुझ्नु, यो अचम्मको देश क्या नेपाल। जति हामी परिवर्तन नि, तपाईँ हामी भएर परिवर्तन चाहन्छौँ नि, अहिले भन्छौँ, कुरा गर्छौँ, अब चुनावको बेला हाम्रै तल्लो घर माथिल्लो घरको बोलचाल बन्द हुन्छ यार होइन। त्यो साथीले सपोर्ट गरेको पार्टीलाई आफूले सपोर्ट गरेन बोलचालै बन्द यार होइन। यो गाउँकै होइन भनिदिन्छ, गाउँकै होइन, मुख छाडा छाडा भोलिदेखि यो चाहिँदै चाहिँदैन जस्तो गर्छन् हेर्नु। कहिले हो लाग्ने यसरी हाम्रो सकिन्छ होला होइन। के भन्नुहुन्छ तपाईँहरू यो विषयमा? कसरी विचार गर्ने, के विचार गर्ने होइन। अब नयाँ पार्टी आउँछ स्वतन्त्र है, राजसपा भन्नु, रविजी हाई हाई भन्नु, रविजी पनि उयो भयो, अन्तिममा गएर गर्ल्याम्मै भाषा लाग्छ हेर्नु होइन। अब केपी बा तपाईँ हामीले चिनेको मान्छे हो, शेरबहादुरको झन् के कुरा गर्नु हामीले हेर्नु होइन। अब झलनाथजी झन् कुरै नगर्नु, अब के भन्नु है। माधव कुमार नेपालको त अस्ति बिजोग हेरिहाल्नु, बिचरा स्कुलको बिजोग हेर्नु पनि त्यहाँ प्रेयर लाइन, बाढीमा प्रेयर लाइन बसेका भाइ बहिनीहरू होइन। अब अलिकति यो बेला गर्ला कि भन्ने बालेन, हाम्रो काठमाडौँको मेयर बालेनसँग चाहिँ आश छ, त्यही पनि गर्न नदिने भए।
कहिले लगाएको त्यो बाटोको बार भत्काइदिएछन्, कहिले के गरिदिएका छन्। ए ल यति बेला सुकुम्बासी बस्तीमा बाढी पसेको छ, हेर्नु स्ट्याटस मोबाइलमा बालेनको सिटी भन्। ए कति उचित काटे हुन्, गर्न खोज्नेलाई त गर्न दिनु नि, केही गर्दा नलाग्ने रहेछन् हौ। के बुझ्नु भएको छ तपाईँले विषय? बोल्नु त यहाँ। आम्मामामामा, ए कराएको छ, बरक बरक गरेको छ। हुन त हामी पनि कुदियो, कुद्न त हामी पनि कुद्यो, ए बरक बरक के के भनिदियो, के के भनिदियो होइन। अब अहिले आएर खोइ आफै जिन्दगी हुत्त पारेर भइसक्यो, अहिले नबोल्नु भन्नेतिर गइयो। अब रमिता हेर्ने, चर्तिकालाई हेर्ने, तर यो अवस्थामा चाहिँ अलिकति दुःख लाग्दो छ होइन। अब म कमेडी लिएर आउँ भनेको, अब आज मलाई कमेडी भन्दा पनि त्यो यो यथार्थ चाहिँ तपाईँहरूसँग बोल्न मन लाग्यो क्या। यो बाढी, यो मान्छेहरूको अहिलेको यो क्रन्दन छ नि, जो फसे बिचराहरू बिजोग भापमा परेका छन्, यिनको क्रन्दन सुन्दा साला यी नेताका चाहिँ साला छाला काटेर घाममा सुकाउनु जस्तो हुन्छ, के भन्नु सकिँदैन एक्लै होइन। यहाँ त अहिले कोनि के सेना अरे, साइबर सेना अरे, अरिङ्गल अरे, बारुला अरे, बिच्ची अरे, झिङ्गा अरे, गङ्गटो अरे, के हो के हो, चुइँ बोल्न सक्न पाउँदैन कसैले नि। कस्तो चाहिँ यो रथ हौ हाम्रो देश, कस्तो देशमा बस्यो। एयरपोर्टमा लाइन चाहिँ युवाको, ए विदेश गएका छन्, पुरै मेला बजार छ त्यहाँ, हेर्नु हुँदैन यसरी। अलिकति चाहिँ यो के गर्दा चाहिँ ठिक होला, यसो कमेन्ट हान्नु त त्यहाँ। अनि यो मेरो च्यानललाई यो सब्सक्राइब पनि गरौँ, भिडियोलाई लाइक हान्नु त, यो कमेन्ट गर्नु पऱ्यो, राम्रो नराम्रो प्याट्टा पारेर के छ र त्यो यो यसको काम के हो? यो प्याट्टा त्यहाँ हाल्नु त, यो प्याट्टा त्यो सब्सक्राइब भन्ने ठाउँमा प्याट्टा पारेर यो सब्सक्राइब गरेर त हुत्ता पारेर लु त्यहाँ त्यो गरौँ त है त अहिले। ल ल ल न।